हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. अहिले म गइरहेको छु यसो घुम्न। आज मैले स्कुटी लिएको छु किनभने बाइक मसँग छैन। आज बाइक चाहिँ दाइले लग्नु भएको छ, मसँग छ स्कुटी। पहिला चाहिँ पेट्रोल फिलअप गरौँ, त्यसपछि चल्दिस कहाँ जाने हो। जान चाहिँ जाने, तर कहाँ जाने भन्ने कुरा हो। लाइन छ क्या हो यहाँ त। पेट्रोल चाहिँ हामी राख्नेछौँ 500 को। दाइ 500 को राखिदिनु न। म चाहिँ मेरो पसलको बाटो जानेछु, त्यहाँ मेरो दिदीले के गर्दैछ हेर्नुपर्ने हुन्छ। पसलको बाटो भएर कहाँ जाने होला गाइजहरू, कहाँ? म चाहिँ पसल जाँदैन, अब पसल चाहिँ अहिले पछि एकैचोटि र जान्छु। अहिले पसलमा गयो भने फेरि त्यहाँबाट उम्किन अलिक गाह्रै हुन्छ। आज एक्लै छु, कहाँसम्म पुग्ने रहेछ हेरौँ है त गाइजहरू। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला भ्लग हेरेर। ओए यहाँदेखि कहाँ जानेछु भने म यहाँदेखि अब लेफ्ट जानेछु। कहाँ जान्छ यो बाटो, जहाँ जान्छ त्यहीँ जान्छु। ल अब सक्यो मेरो डेस्टिनेसन। अब कहाँ हुन्छ भनेपछि हेरौँ कतातिर हुन्छ। के गर्ने होइन, जानै पऱ्यो जहाँ भए पनि। यताबाट जाम कि उताबाट जाम, जाने बेला यताबाट जाम, आउने बेला अर्कोबाट आउँला है गाइजहरू। सो हामी अब चल्दैछ। यत्तिकै ऱ्यान्डम यसो निस्केको एक्लै। अब 2-3 दिनमा एउटा भ्लग चाहिँ मैले राख्ने छु युट्युबमा। ओहो आप आमा के हो यस्तो, यति धेरै आप खान पाए त मजा आउँथ्यो होला, टिप्न पाए त। एक्लै राइड आउनु पनि ठिकै हुन्छ। जे होस् अलि स्कुटी भएर अलिक अर्कै फिल भएको छ, बाइक भएको भए अलिक सजिलो हुन्थ्यो होला। बाइक चलाएको जस्तो अलि स्कुटी अलि मजा आउँदैन क्या, त्यही भएर। बर्खा लाग्दैछ, आज कति भयो, 30 भयो। भोलिदेखि त अब असार साउन असार के हो यस्तो दाजु कहाँ हो, भोलिदेखि त साउन असार के के हो लागिहाल्छ। आमामामा। सो यो दादाहरू यो बाटो पनि होइन, अझै अगाडिबाट जानेछौँ हामी। के हो बाटो बनाउँदैछ क्या हो त्यहाँ? बाटो बनाउँदै हो रहेछ, तर स्कुटी चाहिँ जान्छ होला कि जाँदैन र? जाँदैन है स्कुटी, गाह्रो छ। यहीँबाट जान्छ होला है। किन हो यस्तो दोधारमा परेको? त्यो बाटो चाहिँ बन्द रहेछ, बन्द भन्दा पनि बाटो बनाउँदै रहेछ। अनि म चाहिँ जानेछु यही बाटो। स्कुटी अब धस्दै हुने होला फेरि। ओए तर त्यहाँ मैले भनेको ठाउँमा जान्छ कि जाँदैन पो है? जाँदैन जस्तो छ यार, उतैको बाटो जानुपर्ने रहेछ बिजोग भने। यो त खै अरूको घरतिर पो आयो त। खै त यो त कहाँ हो? ए यहाँदेखि माथि रहेछ है, हुनसक्छ मेबी। ला यस्तो बाटोमा पो आइयो है, सोचेको थिएन है गाइजहरू। बिचमा बिस्तारै हिँड्नुपर्छ है, बिचमा बाटो बनाउँदै रहेछ, त्यही भएर यो बाटो हिँडेको। तर यो बाटो जान्छ होला माथि, माथि जान्छ होला सायद, जान्छ जान्छ। केटाहरू पनि आइरहेको छन्। खै त अब कहाँ हो? ए बाटै बाटो जाम के र कहाँ जान्छ, कहाँसम्म जान्छ यो बाटो है? होला जान्छ होला भन्ने आश हो, आश त छ। कहाँ आइयो कहाँ आइयो यार, यो बाटो त होइन यार, माथि जाने बाटो।
कहाँ आइयो यार। तर कोसिस गर्नेछु निस्किन है म चाहिँ। यहाँदेखि माथि बाटो देखियो, तर स्कुटीले तान्छ कि तान्दैन है। जसो तसो जानेछु म यो बाटो माथितिर जान्छ होला सायद। बाइक भएको भए सजिलो हुन्थ्यो, अब स्कुटी भएर अलि गाह्रो भइरहेको छ यार। ला जान्छ होला सायद है। के हो यार बाटो त, ला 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 जान्छ जान्छ, यो बाटो पुग्यो भनेको ठाउँमा पुग्यो, तर स्कुटी तान तान केटा तान। खै अब कता यतैतिर त होला नि। ल है फाइनल्ली आइपुग्यो, मैले भनेको ठाउँ यही हो। सो आइपुग्यो गाइजहरू है, जसो तसो। ला बाटो बिर्सेर झन्न कहाँ गएँ कहाँ गएँ अत्तो पत्तो थाहै थिएन है गाइजहरू। सो आइसकेको छु म डेस्टिनेसनमा, यही हो मैले भनेको ठाउँ चाहिँ। यहाँदेखि दामी बजार देखिन्छ। यो रहेको छ मेरो स्कुटी र घोराई बजार देखिरहेको छ। यहाँदेखि हिँडिहाल्नुपर्छ, गइहाल्ने छु है म चाहिँ, हिँडिहाल्छु। गाह्रो छ है यहाँदेखि यो घरदौरा जाने माथि। सो यो म चाहिँ वहाँ पर यो रोड जहाँसम्म सकिन्छ त्यहाँसम्म जानेछु र फर्किनेछु त्यहाँदेखि। रनिङ गर्नु पनि आउँछ यहाँ मान्छेहरू, लाउरेहरू रनिङ गर्नु पनि आउँछ। सो अझै रहेछ है, अझै छ। ओ आम्बो, आँप, यहाँको आँप खानुपर्छ क्या हो यार, यहाँ खाइदिउँ कि क्या हो। चोर भन्ने हुन् र मलाई, चोर त बनी माग्नु छैन है गाइजहरू यार, गाह्रो हुन्छ अहिले। माथिबाट ढुङ्गाले हान्यो भने के गर्ने। स्कुटी लिएर चाहिँ नआउनु पर्ने हो यो बाटो मैले खासमा, तर बाइक छैन के गर्ने, स्कुटी ल्याउनै पर्यो। ला यो स्कुटी त ध्वस्तै भइहाल्छ है। पहिलोचोटि यस्तो बाटोमा आयो होला है यो स्कुटी, यो स्कुटी पहिलोचोटि यस्तो बाटोमा आयो है। ब्रेक पनि लाग्दैन यार, भेजा हुन्छ है यो स्कुटी त ताइ त्यहाँ रौडा। मेरो डेस्टिनेसन अब यहीँसम्म रहेको छ, यहीँ एकछिन म बस्नेछु, बसेर एक दुईवटा फोटो आफै आफैबाट फोटो खिच्नेछु र जानेछु। ल यहाँबाट पनि सही देखिन्छ। ल गाइजहरू अब एकछिनमा फर्किँदाखेरि भेट्नेछौँ। अब मेरो डेस्टिनेसन चाहिँ यहीँ हो, कोही छैन, एक्लै, वातावरण शान्त दामी छ मजाको है त। हजुरहरू पनि आउनु सक्नुहुन्छ। ल अब एकछिनमा भेट्छौँ है हामी। ल है अब हामी जानुपर्ने हुन्छ यहाँदेखि, यो ठाउँमा धेरै बसेर काम छैन, निस्किहाल्नुपर्छ। ल अब म फर्किन आँटिसकेको छु। यस्तो बाटोमा स्कुटी त अब ल्याउँदिनँ यार, बिजोग भइहाल्छ, स्कुटीको त हालत खराब भइहाल्छ फेरि। स्कुटीको मात्रै होइन, अहिले मान्छेको पनि हालत खराब गरिदिन्छ यस्तो बाटोमा लिएको थाहा भयो भने, भ्लग हेऱ्यो भने दाइ दिदीहरूले। अहिले दिदीले झन्, अहिले मेरो दिदीले यो भ्लग हेर्नुपर्छ नि, मेरो स्कुटी कहाँ ल्याइदिएको तैँले, त्यही गर्नुलाई स्कुटी किनेको माथि माथि लग्नुलाई भनेर। अहिले अब सही छ यतातिरको वातावरण। यहाँ चाहिँ खासमा घुम्नुलाई र ट्रेनिङ गर्नुलाई, लाउरे ट्रेनिङ गर्नुलाई चाहिँ बढी आउँछन्। उही चरा मोड लाग्यो। यहाँदेखि चाहिँ घरै देखिन्छ, सनसेट दामी देखिरहेको छ। ओह्रालो झर्न आँटिसकेको छु। अब चाहिँ स्कुटी ल्याउँदिनँ ल यस्तो बाटोमा यार, स्कुटी ल्याउँदिनँ यस्तो बाटोमा। अब चाहिँ अब बाइक लिएरै आउने हो। अघि अर्को बाटो आइयो, यो बाटो हो खासमा मैले आउँछु भनेको यो बाटो हो, आउने भनेको यो बाटो हो। अघि कता कता पुग्यो त्यहाँ बन्द भएर, अनि अहिले चाहिँ सही बाटोबाट हिँडिरहेको छु।
अहिले मेरो ढाँट फुस्काइदिन्छन् घरमा, कहाँ गइस् भनेर फोन हानिरहेको छन्। बाट अघि आउन खोजेको यहाँबाट हो, तर उताबाट आउनु खोजेर यो बाटो हो, तर त्यहाँ बन्द रहेछ। सो अब यताबाट जानेछु म चाहिँ। अब यहाँदेखि डाइरेक्ट पसल जानेछु अनि पसलमै बस्नेछु है आज चाहिँ। आज पनि फेरि पसलमा एन्डिङ हुन्छ, यताबाट हाल्नेछु म चाहिँ। यहाँ पनि माटो त राखेको रहेछ बनाउनुलाई। सो भ्लग मन पर्यो भने सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गर्न नभुल्नु होला साथीहरू। अरू भन्नु नै के छ र। यहाँ पनि बाटो त बनाउन आँटेको रहेछ, त्यही पनि यहाँ त जान्छ गाडी चाहिँ। गाडी त जान्छ भने स्कुटी किन नजाला र। यस्तोमा है ल चिप्लिन्छ। ओहो, आजको भ्लग चाहिँ घटिया भ्लग भयो, स्कुटी ध्वस्त हुने भ्लग भयो आजको चाहिँ। ओह, यस्तो बाटो भए राम्रो हुने है स्कुटी चलाउनलाई। अब हामी यहाँबाट यसरी जानेछौँ, यसरी। अब धेरै टाइम लाग्दैन, हामी अब पसल गएर मजाले बस्नेछौँ त्यहाँ। एरी 99 मिनी सपमा गएर हजुरहरू पनि आउनु सक्नुहुन्छ एरी 99 मिनी सपमा भिजिट गर्नुलाई। मनपर्नेहरूले हेरिदिनु होला, मन नपर्नेहरूलाई के गर्नु अब, ठिकै छ केही छैन। बिस्तारै बिस्तारै ल्याउँछु म भ्लगहरू राम्रो राम्रो ठाउँमा गएको होला। भर्खर त स्टार्टिङ यार, सेकेन्ड हो यार, सेकेन्ड भ्लग हो मेरो, सेकेन्ड मोटो भ्लग। त्यही भएर बिस्तारै इम्प्रुभ गर्छु मैले, बिस्तारै बिस्तारै इम्प्रुभ हुन्छ। बजारतिर त के बोल्ने के बोल्ने हुन्छ है गाइजहरू, अलि गाह्रै पर्छ भ्लग गर्नु। बजारतिर भन्दा पनि जङ्गल जङ्गलतिर गएर भ्लग गर्नु पर्ला जस्तो छ है, सकिँदैन बजारतिर त। ओए के हो के छुलाकैमा त। सो राइड हानेर आइसकेको छु। हाल्नन् के दाजुहरूले, के हो यस्तो मान्छे त प्याकै प्याक छ त, के हो यस्तो बजारमा त। यस्तोमा त भ्लग गर्नु कहाँ, के भयो दाजु, के भयो यस्तो, यहाँ के भएछ? दादाहरू जम्मा भइरहेका रहेछन्। किन यति धेरै मान्छे छ आज बजारमा? सब मेरो पसल आइसकेको छ, एरी 99 मिल सब पसल पुग्न आँटिसकेको छु। हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ। अब कुन राइडर, हामी अब अर्को भिडियोमा भेट्नेछौँ। कहाँ जानेछु त्यो भिडियोमा अब थाहा छैन, भोलि पर्सि कहिले हुन्छ, 2-3 दिनमा। अब म चाहिँ पसल आइसकेको छु, मेरो पसल चाहिँ यही हो। ल है, म चाहिँ पसल पुगिसकेको छु। ल आजलाई अब भ्लग यति नै, यहीँ बन्द समाप्त हुन्छ। पसल चाहिँ यही हो है दादाको।